Hello, welcome to my new vlog. अहिले चाहिँ वैशाख 3 गते, अहिले 12 बजेर कति मिनट गयो त, 1 मिनट गएछ। र आज चाहिँ म कर तिर्नु भनेर वडा कार्यालय जाँदैछु, जुन चाहिँ त्यहाँदेखि भएर जानुपर्छ। अब म चाहिँ टक्कसँगले नुहाएर नुहाइधुवाइ गरेर कपाल पनि यस्तो छ है। अब जाँदैछु। राम्रो कपाल मिलाउन त यस्तो। मेरो यात्रा चाहिँ अब हिँड्दै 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 जानुपर्ने हुन्छ। अब म कहाँ कहाँ जान्छु म टक्कसँगले देखाउँछु है त। र घरदेखि चाहिँ टक्कसँगले निस्केँ। अब बाटोमा चाहिँ जे होस् जङ्गल घारी छ भनौँ न, अब जङ्गल हुँदै जानुपर्छ। अब कर कार्यालयको लागि मैले करको लागि चाहिँ मैले कागजातहरू सबै निकालेको छु। अब पापाले अब मलाई के भन्नुहुन्छ अब म सुनेर त्यसपछि अब टक्कसँगले म जान्छु। र यहाँदेखि चाहिँ यो धजे डाँडा भन्छ, यहाँदेखि चाहिँ यो झापा मजाले देखिन्छ, यस्तो मजाले देखिन्छ, यहीँ पुगिहालिन्छ जस्तो देखिन्छ एकैछिनमा। यहाँदेखि पिलितै झऱ्यो भने चाहिँ झापा पुगिन्छ। यो निन्दा खोलाको चाहिँ यो उद्गम स्थल हो। राइट, यस्तो हो ठाउँ पनि। र अब चाहिँ गोरेटो बाटो हिँड्दैछु म। यस्तो छ गोरेटो बाटो। यो बाटो भनेको चाहिँ यस्तो छ है, अब पर जोडिन्छ फेरि सडकसँग। एकजना अङ्कल वडा कार्यालयकै मान्छे, छेउछाउको मान्छे हुनुहुँदो रहेछ, त्यहाँ हेर्नु आउनुभएको थियो। उकालो चढ्यो, उकाली चढौँला ओह्राली झरौँला तिम्रै हो भने जनाइदिनु। कस्तो छ कुनि बाटो। गलियो जङ्गल बाटो फेरि हिँडिरहेको छु म चाहिँ, जङ्गलको गोरेटो बाटो। वडा कार्यालय हिँडेको यस्तो छ बाटो। बिस्तारै यो बाटो बनिन्छ होला। सासै फुल्यो त, यस्तो छ बाटो। अब झन् कति छ पुग्नुपर्ने, 45 मिनटमा त पुग्छु होला। जङ्गलै जङ्गल बाटो हिँड्नु परिरहेछ। यो चाहिँ जौबारी भन्ने गाउँ हो। यो गाउँ पनि बाटो झापा जाने बाटो अर्को बाटो छ, रुट छिटो जाने। झापा यहीँ तल त छ। अनि त्यहाँदेखि रोडहरू पनि मजाले बनिरहेकोले गर्दाखेरि यो ठाउँ पनि सुगम जस्तो देखिन थालेछ। यहीँ तल कुवापानी भन्ने ठाउँ छ, यहीँ तल झापा छ। त्यसैले यो ठाउँ त विकसित, छिट्टो के गाडी छिट्टो पुग्ने ठाउँ क्या, झापा एकैछिनमा पुग्ने। मलाई चाहिँ अल्छी लाग्यो, अल्छी लाग्यो। अल्छी लागेको अवस्था। ए, कहिले पुग्नु, बाटो कहाँ हो नि थाहा छैन। म चाहिँ अहिले जिरमलेतिर आएको छु। यहाँ चाहिँ मेरो बाजेको बहिनी चाहिँ यहाँ घर कहाँ थियो? यहाँ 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 घर यहाँ थियो। र अब चाहिँ वडा कार्यालय जानको लागि चाहिँ मोडिनुपर्छ भनेर मैले सोधेँ। आहा, म चाहिँ अहिले चाहिँ मनोकामना धाम भनेर सुनिरहेको थिएँ पहिल्यैदेखि, त्यो ठाउँमा आएको छु। त्यो चाहिँ ठ्याक्कसँगले गोलाइमा रहेछ। यस्तो छ मनोकामना धाम, यस्तो रहेछ है त। यहाँ बस्ने ठाउँ पनि रहेछ। यहाँ भनेको यस्तो बोर्ड पनि रहेछ र मनोकामना धाम यस्तो रहेछ है त। हे प्रभु, चिताइसकेको कुरा होस्। यस्तो छ बाटो चाहिँ। झापा चाहिँ यहीँ तल छ, कति पनि धेरै टाढो छैन। यहाँ चाहिँ मेरो बाजेको बहिनी बिहे गराउनु भएको। अहिले चाहिँ म यो जिरमलेको वडा कार्यालयको गाउँमा आइसकेको छु। र वडा कार्यालय कहाँ छ भन्दाखेरि चाहिँ त्यहाँ छ, त्यो पहेँलो घर हो चाहिँ, त्यहाँ गाडी पनि देखिरहेछ। अहिले चाहिँ होइन अल्छी लागिरहेछ मलाई, यस्तो अल्छी लागिरहेछ होइन, यति साह्रो अल्छी लागिरहेछ कि अब भ्लग बनाउँदाखेरि चाहिँ अलिकति जोस चल्छ होइन, नत्र त मलाई यति अल्छी लागिरहेछ कि हिँड्नु यति अल्छी लागिरहेछ होइन। अब तर अब तिर्खै नलागे पनि पानी चाहिँ खाएँ होइन माथि। हेर न, अल्छी भन्ने कुरा चाहिँ मलाई लास्टै लागिरहेछ। अब कतिसम्म लागिरहेछ भन्दाखेरि चाहिँ मलाई त थाहा छ है। अनि अब त्यहाँ पुग्ने, अनि त्यसपछि टक्कसँगले कर बुझाउने, त्यसपछि त्यो एक दुईवटा कामहरू पनि छ। अब बाटो कता पनि दुईवटा बाटो भयो, अब कता जाने भए? अब एउटा बाटो त लाग्नुपर्छ, मैले कताबाट जाउँ त भाइ? अब यहाँ दुईवटा बाटो छ, म जान्छु कुन बाटो जाउँ त? यो बाटो जानु पऱ्यो। यो बाटो गयो भने ओह्रालो ओह्रालो छ जस्तो छ, त्यो बाटो गयो भने उकालो उकालो छ जस्तो छ, यो बाटो जानु पऱ्यो। अब अलिकति बाटो मोडिएकोले गर्दाखेरि म कहाँ पुग्छु मलाई पनि थाहा छैन होइन। त्यस्तो छ। I think I wonder what the world. अब हाम्रो गाउँ त्यहाँ माथि छ होइन, यहाँ छ झापा छेउ छ वडा कार्यालय छेउ। अनि तर अनि अस्तितिर त जोस चल्थ्यो, अहिले त मलाई त अल्छी मात्र लागिरहेछ है। बाटो चाहिँ सानो भए पनि रहेछ यहाँ। जिरमले भन्ने गाउँ नै अनि अर्कै हाम्रोदेखि अर्कैपट्टि हो नि हौ। अनि यहाँ यो झन् अलिकति अझै राम्रो विकसित ठाउँ होला नि हौ हाम्रो भनेर चाहिँ भन्छ है म चाहिँ। अनि यहाँ वडा कार्यालय पनि छ होइन, 6 नम्बर वडा कार्यालय चाहिँ यहाँ हो। झापै छेउ हो नि, रोडहरू टक्कसँगले पुगिसकेको छ होइन। अनि गाडी बसको सुविधा छ। म चाहिँ देब्रे मोडेकोले राम्रै गरेछु। वडा कार्यालय जाने बाटो ठ्याक्क अगाडि छ, वडा कार्यालय ठ्याक्क यो पहेँलो घर हो। जाँदैछु। यस्तो छ बाटो।
र म चाहिँ अहिले धजे डाँडा आइसकेको छु। यहाँ दाजुले बाइकमा ल्याइदिनु भएको कारणले गर्दाखेरि अहिले चाहिँ म यहाँ आइसकेको छु। 4 बज्यो। अनि चाहिँ 4 घन्टामा टक्कसँगले 12 बजी हिँडेको, 4 घन्टामा यहाँ आइपुगेँ। अब चाहिँ घर जाने, टक्कसँगले अब मिठो खाने होइन, अनि मजा गर्ने। आजको काम यस्तै यस्तै भयो, रमाइलो गर्ने हो। अब के हुन्छ है त, घमाइलो रमाइलो, अब टक्कसँगले चिलमा बसेर है त रमाइलो। अब चाहिँ आजको दिन चाहिँ, आज भनेको चाहिँ 3 गते, फागुन 3 गते चाहिँ आज चाहिँ दिन चाहिँ यस्तै यस्तै भयो। मेरो चाहिँ वडा कार्यालयमा कर तिर्नु गइयो। अब के काम गर्नु पर्ला, अब काम साम नगरौँ होला आज यसो अब होइन। घाम चाहिँ टिलिलिलिली लागिरहेछ। अब टक्कसँगले घर जाने। म चाहिँ अहिले घर आइसकेको छु। म यताबाट जान्छु, त उताबाट जा। ओके ल। मैले त बोतल मात्र खाली पारेँ, तिमीले त मलाई नै खाली पार्यौ। ह्या अति भो केटा, दुःखको भारी बिसाइदे।